मेरो साथीहरू अहिले लास्टमा फाइनल्ली भेट भएको छ साथीहरूसँग। ड्युटी खतम गरेर अब हामी जाँदैछु लुभ्र अबुधाबी म्युजियममा। तपाईँहरूलाई म लिएर जाँदैछु यो म्युजियममा। सब केटाहरू चलपल दिँदैछ।
आइफोन 17 छ, के देखाउनु मलाई ननिकालेको।
ल यत्तिको भएपछि चाहिँ मेरो दिनमा यो सब केटाहरू हुन्थ्यो भने सायद चलपल अलग्गै हुन्थ्यो होला, तर अहिले चाहिँ छँदैछ केटाहरू। ल no tension, no tension, no pension. ल हाम्रो सागर दोस्त अनि हाम्रो प्रकाश साई। कस्तो देखिरहेको छ सागर चलपल?
आमामामा।
सोध न कति बजे बन्द हुन्छ भनेर। तपाईँहरूलाई म पुरै भिजिट गराउने छु भित्र गएर। तपाईँहरू मेरो भिडियोमा बनिरहनु होला साथीहरू। अनि कस्तो देखिने छ भ्यूहरू प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयरको बर्सात गर्नु होला। हाम्रो झापा सरकार
यसको नाम के अरे नवराज?
लुभ्र अबुधाबी। हामी चाहिँ नजिक नजिक आइसकेका छौँ हाम्रो लुभ्र अबुधाबी म्युजियमको।
यही हो म्युजियम चाहिँ है, लुभ्र।
आइसकेको छ नजिक नजिकै साथीहरू।
पछि बोलेर
थाहा छैन कति बजीतिर बन्द हुन्छ, त्यही पनि जति बजीसम्म खुल्ला हुन्छ त्यति बेलासम्म हामी मस्त घुम्नेछौँ। हेर्न सक्नुहुन्छ यसको माथिबाट हेलिकप्टर पनि गइरहेको छ है। My God, दामी भ्यू आइरहेको क्या। भिडियोबाट स्किप गरेर चाहिँ नजानु होला है। म तपाईँहरूलाई पुरै भिडियो देखाउनु छु। मेरो साथीहरू पनि अगाडि अगाडि गइराखेको छ। क्यामेरा क्वालिटी अलि नराम्रो हुनसक्छ, त्यही पनि इन्जोय गरिदिनु होला। तपाईँहरूलाई भित्र यहाँबाट इन्ट्री गेट यताबाट रहेछ। ल हामी चाहिँ यहाँबाट बन्द भयो। सो let's go guys, तपाईँहरूलाई म एउटा कुराको लागि क्षमा चाहन्छु। हामीलाई यहाँनिरबाट पास हुँदाखेरि चाहिँ सेक्युरिटीले आफ्नो फेस रिभिल हुन्छ भनेर चाहिँ भिडियो फोटो चाहिँ अलाउ गरेको छैन। त्यही भएर चाहिँ म तपाईँहरूलाई भित्र आउँदाखेरिको फोटो चाहिँ लिन पाएन। त्यही भएर तपाईँहरूलाई माफी चाहन्छु। अरू पनि देखाउन चाहन्छु। सबजना साथीहरू चाहिँ अगाडि हाम्रो ग्यालरीतिर अगाडि बढिसकेका छौँ। सबजना साथीहरू हेर्नु। ओके, यहाँ सक्नुहुन्छ यो लुभ्र अबुधाबीको चाहिँ यो चाहिँ स्याम्पल हो है। यसको चाहिँ ड्याम हो स्याम्पल। यसको चाहिँ यो डिजाइन, यो चाहिँ डेकोरेसन इन्जिनियरहरूले गरेको डेकोरेसन चाहिँ यसको चाहिँ छ हाम्रो यसको बनावट छ त्यो।
डिप्रेसन। डिप्रेसन।
हामी तपाईँहरूलाई ग्यालरीमा लिएर जाँदैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ पनि छ साथीहरू। अनि यता पनि छ, हेर्न सक्नुहुन्छ। अनि यता है। अनि म तपाईँहरूलाई अरू पनि देखाउन जाँदैछु। हिरा मोती डायमन्ड साइमन्ड सब मिलाएर सुन चाँदी सब मिलाएर चाहिँ बनाएको हेर्न सक्नुहुन्छ। यो चाहिँ धेरै पुरानो चिजहरू हो। अब चाहिँ हामी तपाईँहरूलाई नेक्स्ट ग्यालरीतिर लगेर जाँदैछौँ। यहाँ चाहिँ यता चाहिँ पिरामिडको चाहिँ जिजस रिप्रेजेन्ट हुने गर्छ।
यो चाहिँ एउटै ढुङ्गाबाट बनिएको हो। यो चाहिँ धेरै इतिहास बोकेको छ यसले चाहिँ।
त्यहाँ फोटो सोटो खिच्नु
ल वासरुममा पनि लिएर जाँदैछु। हाम्रो यो सब केटाहरू चाहिँ वासरुमले टाइट
आत्तिएर बसिरह।
मुताएर
मुत आयो अरे मुत।
चल बल दिनु परेन अनि।
ल लिफ्टमा पनि बनाइदिनु पर्ने रहेछ।
लिफ्टमा पनि बनायो यहाँ अलिक।
लिफ्टै बिगार्ला जस्तो गरे केटाहरूले फेरि हाम्रो केटाहरू चल ए
ए मासतिर रहेछ, मासतिर किलिङ गर। ए सागर जल्दी।
सब केटाहरू माथि छ कि तलतिर छ कि माथितिर छ केटाहरू?
मिलन जल्दी करके इधर आ जाइए, फिर तुम्हारा अच्छा नहीं होगा,
क्यामेरा हुन्छ क्या भिजिटर आयो मालुम।
फिर कल अच्छा नहीं होगा।
पड्कायो पड्कायो।
Warning letter.
हामी चाहिँ फाइनल्ली वासरुममा आइसकेको छौँ।
केटा।
तिमी कहाँ फेरि केटीको छिर्न लाख फेरि बच्चा छ र तिमीसँग?
यो हो कि केटा यहाँ अनि भन न उस्तै छ।
बाँदरको हातमा नरिवल भने केटाहरूले सब फेरि धारो सारो बिगारेर फाल्देला नि फेरि। अब मेरो फेरि स्वाग फेरि यता जान्छ। यहाँनिर रहेको छ यो यति पुरानो पुरानो चिजहरू। यहाँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो यो गौतम बुद्ध, हाम्रो नेपालको शान हेर्न सक्नुहुन्छ गौतम बुद्धको।
हान्न भाइ यस्तै रहेछ।
तपाईँहरूलाई अझै अरू पनि देखाउन जाँदैछु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ढुङ्गामा लेखिएको अरबिक अक्षर हो कि के हो, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ। म तपाईँलाई अझै अर्को ग्यालरीमा लिएर जाँदैछु। मेरो साथीहरू हल्का अगाडि अगाडि गइराखेको छ। यो चाहिँ साथीहरू पानीको 3 स्टेप चाहिँ तल मुनि रहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यता विभिन्न चित्रकलाहरू, पुरानै पुरानो चित्रकलाहरू, ऐतिहासिक वस्तुहरू हेर्न सक्नुहुन्छ। सायद यो चाहिँ रियल नै थियो पहिले, अहिलेलाई चाहिँ यसलाई चाहिँ यसरी ताकि म अझै यहाँबाट अरू फोटो भिडियोहरू हजुरहरूलाई देखाउने छु। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अर्को स्टेपमा जाँदैछु। अर्को स्टेपमा यो म्युजियममा हाम्रो गौतम बुद्धको पनि राखिरहेको छ त।
अघि छ त, अघि देखेन।
हेर न, यो पनि गौतम बुद्धको त हो।
अरे बुद्धको टाउको।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बुद्ध, महान बुद्ध। अनि यता पनि यसरी राखिएको छ म्युजियममा। म तपाईँहरूलाई अर्को स्टेपमा ल्याइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ।
अर्को स्टेप यता जाउँ हो, यहाँ जाउँ, पहिले यता जाउँ अनि त्यसपछि यता जाउँ ल, उताबाट पछाडिबाट। सरी, यहाँनिर हेर्न सक्नुहुन्छ पुरै विश्व ब्रह्माण्डहरू बनेको छ यहाँनिर।
Excuse me, flashlight is not allowed. Flashlight.
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ खजानाको बक्सा। यसमा चाहिँ तपाईँको टाइम म्यागजिन जस्तो हैन, यो बक्स हेर्न सक्नुहुन्छ, यो बजाउने। अनि सो let's go guys, तपाईँहरूलाई फेरि म अर्को स्टेपमा जाँदैछु। तपाईँहरूलाई मैले यहाँको भिजिट गराइसकेँ, म अर्को स्टेपमा जाँदैछु किनभने आज धेरै घुमियो, धेरै घुमियो होइन साथीहरू। तपाईँहरूलाई म एउटा कुराको लागि माफी माग्न चाहन्छु मैले, किनभने हतार हतारमा भिडियो बनाइरहेको छु। सायद यो भिडियो राम्रो आउन सक्छ या नराम्रो आउन सक्छ, तपाईँहरू प्रतिक्रिया दिनुहोला। भाले। अनि यहाँनिर चाहिँ राजा चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ फाइनली हामी बाहिर निस्किने तयारीमा छौँ। अब यहाँनिर किनभने यहाँ चाहिँ क्लोज हुने टाइम हुन लागिसक्यो होइन। हामी चाहिँ अब यहाँदेखि निस्केर जाँदैछौँ साथीहरू। यो त रियल मान्छे जलेको जस्तो देखिन्छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई बाहिर लिएर जाँदैछौँ। यो चाहिँ पेन्टिङ स्टोर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, कति कति डिजाइन तरिकाले राखिएको छ। सब यो ढुङ्गाको डिजाइन हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर हेर्न सक्नुहुन्छ यो काठको डेकोरेसन। साथीहरू अगाडि गइसक्यो, हामी पनि अब जाँदैछौँ। यहाँनिर चाहिँ भिडियो गेम जस्तो रहेछ। यहाँनिर चाहिँ तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ यो चस्मा लगाएर यिनीहरू अर्कै दुनियाँमा गइसकेका छन्। यहाँनिर चाहिँ यो चस्मा लगाएर यिनीहरूलाई थाहा छैन कि यिनीहरूले चस्मा लगाएर के इमेजिन गरिरहेका छन्। हेर्न सक्नुहुन्छ हाम्रो फेरि केटाहरूको जहाँ भए पनि फोटा चाहिँ खिच्नै पर्यो। मान्छे चाहिँ राम्रो छैनन् कि केटाहरू, त्यही पनि चस्माले गर्दाखेरि राम्रो देखिरहेछन्। हाम्रो केटाहरू चाहिँ जहाँ भए पनि फोटो चाहिँ खिच्नै पर्यो। तर मलाई अचम्म लागिरहेछ कि यहाँ यिनीहरू चाहिँ के देखिरहेका होलान् साथीहरू, यो लगाएर चाहिँ यिनीहरूले के देखिरहेका होलान्, तपाईँहरू थाहा छ भने कमेन्ट गर्नुहोला साथीहरू है। मोनालिसाको पेन्टिङ देखाउन जाँदैछु। सो let's go guys, तपाईँहरू हेर्न सक्नुहुन्छ विश्व फेमस मोनालिसाको पेन्टिङ यता पनि छ यो, तर यो कसको मलाई चाहिँ थाहा भएन, थाहा छ भने कमेन्ट गर्नु होला साथीहरू। विश्व फेमस मोनालिसाको पिक्चर पेन्टिङ यहाँ नेचुरल हिस्ट्री म्युजियमको साइडमा रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लाइब्रेरी छ। तपाईँहरूले यहाँको हिस्टोरीको बारेमा केही कुरा थाहा पाउनु पर्ने छ भने चाहिँ तपाईँहरूले यहाँदेखि बुक लगेर चाहिँ स्टडी गर्न सक्नुहुनेछ। सो फाइनली हामी चाहिँ बाहिर आइसक्यौँ, बाहिर निस्किसक्यौँ साथीहरू। बाहिर चाहिँ रात परिसक्यो, अब चाहिँ हामी गन्तव्यतिर लाग्नुपर्ने हुन्छ साथीहरू। सो फाइनली हामी साथीहरू सबजना बाहिर आइसकेको छौँ। तपाईँहरूलाई देखाउन सक्नुहुन्छ, हेलिकप्टर पनि देखाइदिन्छु।
फोटो खानिदिने
ल।
आज चाहिँ म यो भ्लग चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छु, किनभने धेरै रात परिसक्यो, हामीलाई फेरि भोलि काममा पनि जानुपर्ने हुन्छ।
ल ल ल ल ल।
त्यही भएर अहिलेलाई चाहिँ हामी यहीँ सिद्ध्याउँछौँ भ्लग। बाई साथीहरू।